क्रिस्चियनहरूले पवित्र आत्मा आऊ भन्न मिल्छ कि मिल्दैन, अथवा पवित्र आत्मा आज म माथि आउनुहोस् भन्न मिल्छ कि मिल्दैन भन्ने एकजनाले मलाई प्रश्न गर्नुभएको थियो। यसमा अब दुईटा कारण हुनसक्छ। एउटा कारण भनेको बुझेरै त्यो बोलेको हो कि आफूसँग पवित्र आत्मा छैन भन्ने महसुस गरेर हो कि अथवा पवित्र आत्माको अभिषेक अथवा पवित्र आत्मालाई आफूभित्र बहन दिनको लागि भनेको भन्ने यो दुईटा कुराहरू अलिक ध्यान दिनुपर्छ। अब हामीले पवित्र आत्मा छैन जस्तो पवित्र आत्मा नभएको जसरी आऊ भन्न त पक्कै नै मिल्दैन, किनकि हामीले त जुन दिन उहाँलाई प्रभु र मुक्तिदाता भनेर येशूलाई हामीले ग्रहण गऱ्यौँ त्यो दिनदेखि नै पवित्र आत्मा त हामीले पाइसक्यौँ। अब पवित्र आत्मा त हामीभित्रै हुनुहुन्छ भन्ने कुरो पहिलो कोरिन्थी 3:16 नै भनेको छ र हाम्रो विश्वास पनि त्यही हो कि पवित्र आत्मा हामीभित्रै बास गर्नुहुन्छ भन्ने कुरो। तर पवित्र आत्माको शक्ति अथवा प्रेम त्यो बहन दिने अथवा अभिषेक बहन दिने कुराहरू पनि हुनसक्छ, जुन कुरोको लागि चाहिँ हामी प्रार्थना गर्न सक्छौँ, होइन? निष्क्रिय भएर रहेको हामीले निष्क्रिय बनाएर राख्न सक्छौँ पवित्र आत्मालाई। त्यो निष्क्रिय भएर हामीले राखेको पवित्र आत्मालाई सक्रिय बनाउनको लागि चाहिँ तपाईँ सक्रिय हुनको लागि भनेर शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ। तर आफूसँग पवित्र आत्मा छैन जसरी पवित्र आत्मा मैले पाएको छैन, तपाईँ ममाथि आउनुहोस् अथवा पवित्र आत्मा मेरो जीवनमा आउनुहोस् अथवा पवित्र आत्मा ममा भरिनुहोस्, त्यस्तो चाहिँ मिल्दैन। किनकि अब हामी पवित्र आत्मा पाइसकेको मान्छेले फेरि पवित्र आत्मा आऊ पवित्र आत्मा आऊ भन्न त अब कहाँबाट के अरे आउने हो र? पवित्र आत्मा भित्रै हुनुहुन्छ, भित्रको पवित्र आत्मा फेरि के बाहिर जाऊ भने जस्तो कुरो त भएन नि। त्यही भएर पवित्र आत्मा पाएको व्यक्तिहरूले उहाँलाई सक्रिय बनाउनको लागि चाहिँ हामी प्रार्थना गर्न सक्छौँ, होइन? पवित्र आत्माको फल र पवित्र आत्माको वरदानहरूलाई चाहिँ हामीले पवित्र आत्मालाई बहन दिन सक्छौँ, सक्रिय बनाउन सक्छौँ, त्यसको लागि प्रार्थना गर्न सक्छौँ। तर पवित्र आत्मालाई चाहिँ नभएको जसरी आऊ चाहिँ भन्न सक्दैनौँ। यसको उत्तर यही नै हो। तपाईँलाई कस्तो लाग्यो है? अब फेरि यो प्रार्थना गर्दै गर्दाखेरि कतिचोटि हामी झुकिन्छौँ, हामीले कपी पनि गरिरहेको हुन सक्छौँ क्या। जस्तै सुरुमा हामी पवित्र आत्मा आऊ भन्ने गीत गाउँछौँ, पछि फेरि प्रार्थना पनि पवित्र आत्मा ममा आउनुहोस् ममा आउनुहोस् भन्छौँ। विश्वास गरेको 15-20 वर्ष भइसकेको मान्छे पनि त्यही भनिरहेको हुन्छ। ग्रहण गरेकै दिनदेखि आइसक्नुभयो, अब सक्रिय बनाउने काम चाहिँ हाम्रै हो, त्यो भएर झुकिनु हुँदैन यसमा चाहिँ।